तपाईँले यो गर्नुभयो भने डोटी, अछाम, बझाङ, बाजुरा, हुम्ला लगायतका जनताले तपाईँलाई यो जीवनमा कहिले बिर्सिँदैन। त्यति दुःख दिएको छ क्या देउबाले त्यहाँ हामीलाई।
कन्ट्र्याक्ट भएर पनि काम हुनलाई ढिलाइ भएको भन्ने छ, त्यसतर्फ पनि मैले निर्देशन दिएको छु। अन्य विषयहरूमा सहरी विकासको मार्फत भएको कुनै काम छ भने पनि हामी तत्काल गर्न चाहिँ निर्देशन दिनेछु।
त्यो बाटो खोल्दै नखोले आफ्नो मार्केट सुक्छ भनेर यताको जनता यो बाटो हिँड्छ नि त जम्मै।
यो यहाँबाट सर्ट उक्लिने बाटो हो कि हजुर?
र त यसको EIA गरिसकेको छ।
अहिले चाहिँ यो डोटीलाई त दुईचोटि चाहिँ छुनुपर्छ,
अहिले बन्द।
दुईचोटि डोटी झर्नुपर्छ हामीले, डोटी अनि देउबाको जिल्ला जानु पर्यो,
यहाँबाट
जिल्ला फेरि डोटी।
त्यहाँपछि फेरि डोटी आउनु पर्यो, फेरि चाहिँ असम आउनु पर्यो। अब न डोटी सोटी केही नछोएर डोटीबाट सिधा असम पुग्छौँ हामी एकैचोटि, सेतीको किनारै किनारा।
ल ठिक छ।
ल
यो
40 किलोमिटर
यसलाई अगाडि बढाउँ। मलाई यो सबै थाहा छ, बाजुरा र बझाङ बाजुरा विद्युतीकरणमा भएकै थिएन होइन। हामीले यति चाहिँ छिटो गर्ने भनेर यति बजेट छुट्यायौँ बझाङ बाजुरालाई र हामीले EIB European investment ब्याङ्कको चाहिँ ऋण लिएर पनि त्यो चाहिँ ठुलो कन्ट्र्याक्ट लगाएको छ। त्यो कन्ट्र्याक्टरले काम गर्दैछ होइन। अब त्यो काम गर्ने चरणमा अलिकति ढिलो भयो होला होइन। त्यो धेरै ठुलो चाहिँ बजेट चाहिँ त्यहाँ हामीले लगाएका छौँ। वास्तवमा त्यो एरियामा यसरी चाहिँ म्यासिभ रूपमा काम नगरेको भए यो 50 वर्षमा पनि त्यो बत्ती बल्दैन थियो त्यो एरियामा। अहिले हामी त्यो हिसाबले काम गरिरहेछौँ। काममा ढिलाइ भयो होला, तर कन्ट्र्याक्टहरू धेरै भइसकेका छन्। केही कतै चाहिँ अझै छुटफुट छ भने विद्युतीकरण त हाम्रो 100% गर्ने भनेकै छौँ। अहिले विद्युतीकरण नभएको ठाउँ भनेको कर्णालीकै केही गाउँ र बझाङ बाजुराकै केही ठाउँ छ बढी, त्यसलाई होइन, त्यो ठिक छ, त्यो त बत्ती त ठिक छ, त्यो पनि गरौँला।
हो। हाम्रो त्यहाँ त कादुरी भन्ने एउटा संस्थाले बत्ती बालेको छ कि गुम्बामा पुगेको छैन।
कहाँ कहाँ छ अब त्यो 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 स्थानीय निकायलाई भन्ने
करोड 2 करोड 26 लाखको बजेट परेछ अरे बेली ब्रिज सार्न। त्यो बेली ब्रिज एक ठाउँबाट अर्को ठाउँमा लिनुपर्ने, अर्को ठाउँमा उही यही मार्तडी कोल्टी अन्तर्गत माथि दानसाङ्गुमा राख्ने हो। यो बेली ब्रिज भयो भने इभरग्रिन हुन्छ। ठेक्का पाएको छ, पुल त्यहाँ छ, बेली ब्रिज उठाएर एक ठाउँमा लिनुपर्ने, त्यो पनि नलिदिएर यत्तिकै छ। यही हो हाम्रो जिल्लाको हजुरको मन्त्रालयलाई हुने
त्यो
हजुर यति हो, अरू त मागपत्र मात्रै हो, यो पछि
सचिवज्यूले
अब यो एउटा म भनिहालेँ, यो क्लियर भनिदिनु पऱ्यो, हजुरले नि भनिदिनु पऱ्यो, हजुरले नि भनिदिनु पऱ्यो। अब कि काम हुन्छ भने हुन्छ भन्नु पऱ्यो, होइन भने त्यो हाम्रो साथीहरू यहाँ आउनु भएको छ, त्यो मुख्यमन्त्रीको सबै त्यहीकै कम्पनी हो, उहाँको कम्पनी हो अरे त्यो होइन, त्यो यो मुख्यतया ठुलो त्यो 44 किलोमिटरवाला, त्यसैकै कारणले गर्दाखेरि अहिले हाम्रो जिल्लाको मान्छेहरू कर्णाली करिडोरको यात्रा गर्न बाध्य छन्, सुदूरपश्चिमबाट यात्रै गर्दैनन् माथिल्लो 4 पालिकाका मान्छेहरू। कि त अब भयो भने भयो भन्नु पऱ्यो, अब नहुने हो भन्यो भने चाहिँ मुख्यमन्त्रीलाई कारवाही गर्न युवाहरू रेडी भएर बसेका छन् यहाँ, त्यसको सामान जफत हुन्छ जिल्लामा। अब हामी त्यो अभियान चलाउँछौँ। जनताको मन्त्री पनि यहाँ, जनताको मन्त्रीको जनताको प्रिय सचिव नै बन्नुभयो होला अहिले, कुरा सुनिदिनुहुन्छ होला तपाईँहरू, पहिला नसुने पनि, अलि दुःख चाहिँ नमान्नु, सिधा कुरा क्लियर कुरा
माननीय मन्त्रीज्यू, उपस्थित सम्पूर्ण साथीहरू, यी समस्याहरूसँग अब व्यक्तिगत रूपमा म परिचित छु। किनभनेदेखि पहिला हामीले के भन्छ साफे मार्तडी बाटो पनि सुरु गरेको, त्यहाँ फेरि म सडक विभागको महानिर्देशक हुँदाखेरि त्यो ओमकोटमा पहिरो
हाम्रै हो त्यो
गएर धेरै समस्या भएको थियो छु। त्यो पहिरो जाँदाखेरि पनि त्यसपछि पनि पुगेको छु। त्यो भावनाले त्यो भूगोल मलाई राम्रोसँग थाहा छ। अहिले यहाँहरूको मागमा परेको विशेष गरी मार्तडी कोल्टी सडक जुन वाणिज्य निर्माण सेवाले गरेको छ, मार्तडी कोल्टी सडक चाहिँ त्यो सुदूरपश्चिम प्रदेशबाट ठेका लागेको। त्यसै हुनाले त्यो यो सङ्घीय सरकारसँग त्यसको सम्बन्ध हुँदैन। उनीहरूले नै त्यो ठेका तोड्ने के गर्ने उहाँहरूले नै गर्नुपर्ने हुन्छ। यो मन्त्रालय अन्तर्गत ठेका भएको होइन। अनि र त्यहाँ चाहिँ एउटा पुल बन्नुपर्ने, त्यो पनि प्रदेश सरकारको, तर पुल भएन भनेपछि गत वर्ष चाहिँ हामीले प्रयास गरेर यो वर्षको बजेटमा हामीले पुल बनाउनलाई बुढी गङ्गाको पुल बुढी नन्दामा ल्याएर बनाउनलाई हामीले बजेटको व्यवस्था गरेका छौँ।
सार्ने हो।
अहिले यहाँले भन्दा भन्दै मैले हाम्रो उपमहानिर्देशकलाई फोन गरेँ, त्यो के भइरहेछ भन्दाखेरि उहाँहरूले एस्टिमेटहरू गरेर सबै ठिकठाक भएको छ, अब हामी ठेका निकाल्छौँ। त्यो पुल चाहिँ बुढी गङ्गाबाट लगेर अर्को पक्की पुल त्यहाँ छ, ढिलो गरिदियो, त्यसैले प्रदेशले ढिलो गरिदियो, सङ्घले के गर्न सक्नुहुन्छ भनेपछि हामी एउटा पुल त्यो भेगमा भएको बेली ब्रिज सारेर त्यो बाटो चालु गर्न सक्छौँ भनेर यो वर्षको बजेटमा हालेका छौँ। त्यसको ठेक्का हुन्छ र बेली ब्रिज चाहिँ धेरै समय लाग्दैन, 3-4 महिनाभित्रमा त्यो बन्छ। त्यसो भएपछि आउँदो बर्खा अगाडि हामी त्यो बाटो चालु गर्न सक्छौँ। अरू यहाँ धेरै जसो अब अलिअलि कन्फ्युजन कस्तो छ भने सडक भनेपछि चाहिँ त्यो यही मन्त्रालय या सडक विभागै हो कि भन्ने धेरैजनालाई त्यो पर्छ, तर सडक हेर्ने निकायहरू थुप्रै छन् क्या, प्रदेश छ, फेरि यो डोली डारे अन्तर्गत पनि छ, यो पूर्वाधार कार्यालयले गर्ने भनेर। हाम्रो सडक विभागले गर्ने चाहिँ त्यहाँ बेली ब्रिज गर्ने हो, त्यो काम हुन्छ यो मन्त्रालय अन्तर्गत।
अरू दुईटा।
अर्को यो पुल मैले यहाँले बडी मालिकाको पुल पनि हाम्रो सडक विभागको अन्तर्गत भए जस्तो लागेन, मैले त्यो भेरिफाई गर्नुपर्ने हुन्छ। अब यहाँ ठ्याक्क सडक विभागको डिजी साहब हुनुहुन्न, त्यो चाहिँ कहाँको रहेछ त्यो हामी हेर्छौँ। इनकेस हाम्रो अन्तर्गत हो भने हामीले एउटा अहिले अभियान नै चलाएको छौँ कि काम गर नभए ठेक्का तोड्ने। यो मात्रै होइन, निकै ठुल्ठुला ठेक्का हामीले तोड्ने सुरु गरिसकेका छौँ।
रिन्ते खोला पुल र त्यो बुढीगङ्गासँग जोड्ने हो, अर्को बाउली खोला पुल छ, यो दुइटै
यी पुलहरू पनि बुझेँ, यो अब यो डोली अन्तर्गत हो कि सहरी विकास मन्त्रालयको डोली अन्तर्गत हो कि प्रदेश अन्तर्गत हो कि हाम्रो अन्तर्गत हो, हेर्नुपर्छ। डोली नै अन्तर्गत रहेछ भने पनि मन्त्रीज्यू एउटै हुनुहुन्छ। हामीले काम नगर्ने कन्ट्र्याक्टरहरूको थुप्रै ठेक्का दिनका दिन तोडिरहेको यहाँहरूलाई पनि थाहा छ। या ऊ रिकभरी प्लानसहित बनाउनलाई आउनु पर्यो या ठेक्का तोडिन्छ, तर हाम्रो हो कि होइन चाहिँ भेरिफाई गर्नु दिनु पर्यो। अहिलेलाई मेरो त्यति हो। र त्यो एकदमै महत्त्वपूर्ण छ हजुर। त्यो रोड चाहिँ इनकेस प्रदेशले नगर्ने हो भने, यस्तै गरिरहने हो भने त्यसलाई सङ्घ अन्तर्गत ल्याएर त्यो 44 किलोमिटर छ,
होइन, त्यो तपाईँले अब त्यो प्रदेश
44 किलोमिटर छ, तर त्यसले यति राम्रो भनौँ न क्वालिटीदेखि एकदमै छोटो हुने।
हो,
अहिले त्यो सडक नचालु हुँदाखेरि मान्छे ल भनौँ न तराई आउँदा काठमाडौँ आउँदा यति घुमेर आउनुपर्छ। त्यो हुने बित्तिकै यहाँ अब कर्णाली कोरिडोर पनि हामीले पिच क्वालिटीदेखि तल पिच निकाल्दैछौँ, अनि ऊ सुर्खेत निस्किन्छ, सट्टै आइहाल्छ। त्यो बाटो चाहिँ एकदम महत्त्वपूर्ण।
अर्को होइन, हाम्रो त के हो भने सदरमुकामसँग जोड्ने मेन हो नि त। 4वटा पालिका छ हाम्रो, तल हाम्रो 5वटा पालिका छ तल्लो बेल्टमा, माथिल्लो चाहिँ जुन चाहिँ हुम्ला र मुगु कालीकोटसँग जोडिएका 4वटा छन्।
सदरमुकामसँग
अब नागरिकता बनाउन आउँदाखेरि 10-15 हजार खर्च गरेर आउनुपर्ने कन्डिसन भयो क्या। त्यो रोडले गर्दा 8-9 घन्टा आउन लाग्यो, जम्मा 44 किलोमिटर होइन, कच्ची बाटोले गर्दाखेरि भाडा छ त्यसको 1000, त्यहाँ मनोमानी हुन्छ, पिच
सडक प्रदेशले लियो क्या, प्रदेशले लिएर काम गरिरहेको ठाउँमा त सङ्घले गर्न मिलेन नि त।
खोज्नु पऱ्यो तपाईँहरूले। हामीलाई रोड चाहियो, अब त्यो प्रदेशले लिन्छ कि अब सङ्घले लिन्छ भन्ने
अब प्रदेशले निर्णय गरेर पठाइदिन सक्छ सङ्घमा, अब तपाईँहरू हेर्नुहोस् भनेर। त्यसको सिस्टम के छ भने प्रदेशको क्याबिनेटले यो सडक चाहिँ सङ्घले हेर्ने भन्नुपर्छ, अनि यो क्याबिनेटले अब सङ्घले हेर्ने भनेपछि अनि हेर्न पाइन्छ, सङ्घको लिस्टमा चढ्छ।
त्यही त। अब हामीलाई चाहिँ त्यो उसले पैसा पाइसकेको छ, उसको ठेक्का लागिसकेको छ, हाम्रो जनतालाई मेरो मान्छेहरूलाई चाहिँ त्यहाँ के हुनु पऱ्यो भने बाटो चाहियो, पिच चाहियो।
त्यही त, त्यो भन्ने ठाउँ चाहिँ सुदूरपश्चिम प्रदेश सरकार भयो क्या, ठेक्का उसले लगाएको छ, अनि हामीले त केही गर्न सक्दैनौँ नि त।
ल
मन्त्रीज्यूले त थ्रेट दिन मिल्थ्यो होला नि त यो कुरामा, किनकि मन्त्रीज्यूले त
हजुर,
दबाब दिन चाहिँ।
थ्रेट दिन मिल्थ्यो नि त।
उहाँ त्यो प्रदेश सरकारलाई भन्न हामीले के हो यस्तो, हाम्रो मान्छेहरू हामी कहाँ आउनुहुन्छ, तपाईँहरू किन गर्नु भएन यस्तो मात्रै भन्नु, तर कन्ट्र्याक्टरलाई कारवाही गर्ने त्यो गर्ने भन्ने त हामीसँग सम्झौता भएको छैन।
सर सङ्घले पनि चाहिँ हेर्छ होला नि त सर, सङ्घले पनि त हेर्छ होला नि त।
सङ्घले हेर्दैन, सङ्घले त्यो ठेक्का
ठिक छ, त्यो बेली ब्रिज चाहिँ सारिदिनु त होइन।
बेली सार छ।
अर्को अब यो अब मन्त्रीजी यहाँ हुनुहुन्छ, अब को सडकको हाकिम के हुन्छ हामीलाई त त्यति पनि थाहा छैन। हामी योभन्दा अगाडि राजनीतिक रूपमा धेरै शब्दहरू होइन नजान्ने, यहाँ नआउने हुनाले, त्यसकारण त्यो साह्रै हामीले दुःख भोगेको हुनाले होइन, जोडिन पनि गाह्रो, आउन पनि गाह्रो, नागरिकता बनाउनै गाह्रो। अहिले त्यो 4वटा पालिकाका जेनजीहरू चाहिँ भोटर कार्ड यता आउनुपर्ने जिल्ला सदरमुकाममा आउनै मानिरहेको छैनन्। धेरै कज छ क्या, कारण छ क्या। पुरानो सत्ताले जे जे चाहिँ अनियमितता गरेको छ हामी चाहिँ त्यो टलरेन्स अब सहँदैनौँ होइन भनेर चाहिँ हामी आएको हो। अब त्यो ठेका लागिसकेको कुरा अब कसरी पिच हुन्छ अब भनिदिनु पऱ्यो। अब कसरी पिच हुने अब होइन, के हो, कहाँ जाने, जाने ठाउँ पनि छैन। यहाँ आइसक्यौँ केन्द्रीय मन्त्रालयमा हामी त। अब हामीले त त्यहाँ के भन्ने हाम्रो त्यहाँको मान्छेलाई चाहिँ गयौँ हामी कुलमान घिसिङसँग गयौँ, खै केही पनि भएन, अब कहाँ परदेशको रहेछ भन्न त मिलेन होइन। मान्छेले त हेरिरहेका छन् नि, तल देशका 77 जिल्लाका जनताले हेरिरहेका छन् क्या।
के गर्न सकिन्छ?
ल सुरु गरौँ म।
हजुर गर्नुहोस्। हजुर
ल धन्यवाद सचिवज्यू, पत्रकार साथीहरू, बाजुरा होइन सबै साथीहरू, बाजुराका सबै साथीहरू, हेमराजजी लगायत सबैलाई नमस्कार। यो जुन तपाईँहरूले आज यो बाजुराको विषयमा, सडक र पुलको विषयमा तपाईँहरूले जुन माग राख्नु भएको छ। यो एकदमै जेन्युन माग हो। अब विगत लामो समयदेखि धेरै कन्ट्र्याक्टहरू, धेरै ठेक्काहरू गरेर करिब करिब 15 वर्षसम्म 20 वर्षसम्म पनि ठेक्का चाहिँ गरेर काम सम्पन्न नगर्ने, ठेक्का पनि नतोडिने अवस्था चाहिँ रहनु हुँदैन भनेर अहिले प्राय ठेक्काहरू हामीले तोड्दैछौँ। करिब करिब 200 सडकमा मात्रै 250वटा जति ठेक्का हामी तोड्ने प्रक्रियामा छौँ। धेरै नै लामो समयसम्म ठेक्काहरू राख्ने र जनतालाई पनि दुःख प्लस चाहिँ राष्ट्रको चाहिँ एउटा समृद्धिको, रोजगारीको विषय, यी सबै विषयमा यसले ठुलो चाहिँ हानि पुर्याएको छ। हामी यसमा गम्भीर छौँ सबै क्षेत्रमा। यो तिनवटा मन्त्रालय अन्तर्गतको यो भौतिक मन्त्रालय, सहरी विकास, ऊर्जा, सिँचाइ, यी सबैमा हामीले ठुल्ठुला ठेक्काहरू कि सुरु गर, तत्काल चाहिँ काम अगाडि बढाउँ, नभए भने ठेक्का तोड्छौँ भनेर हामीले धेरै ठेक्का तोडेका पनि छौँ। तोड्न लाग्दाखेरि धेरै ठेक्काहरू अब सुचारू हुने चरणमा पनि छन्। अब अहिले राज्यले त्यत्रो पैसा लगानी गरेर बनाउन लागेको, बनाउने भनेर बजेट पारेको र कन्ट्र्याक्ट गरेको कन्ट्र्याक्टहरू चाहिँ ठेक्का व्यवस्थापन गर्ने व्यवसायीहरूले लामो समयसम्म काम नगर्दा राज्यलाई ठुलो हानि पुगेको छ। यो अवस्था रहनु हुँदैन। एकदमै बिलोमा कोट गर्ने र ठेक्काले नै काम नगर्ने र ठेक्का लिइसकेपछि वर्षौँसम्म हराउने यो प्रवृत्ति चाहिँ राष्ट्रको लागि नै घात हो। त्यो भएको हुनाले म सम्पूर्ण चाहिँ निर्माण व्यवसायी साथीहरूलाई पनि आफ्नो कन्ट्र्याक्टहरू समयभित्र सम्पन्न गर्न तत्काल अगाडि बढ्ने, नभए प्राय सबै ठेक्काहरू काम अगाडि नबढेको ठेक्काहरू हामी तोड्दै जान्छौँ। त्यो प्रक्रिया धेरै अगाडि बढेको छ। खरबौँको ठेक्काहरू हामीले तोड्ने प्रक्रियामा तोडिसकेका पनि छौँ, धेरै कन्ट्र्याक्टहरू यो चरणमा हामी अगाडि बढेका छौँ। अब जहाँसम्म यो बाजुराको विषय छ, अब एकदमै महत्त्वपूर्ण चाहिँ रोडहरू, ब्रिजहरू सम्पन्न नहुँदाखेरि जनताले पाएको दुःख र त्यहाँ त्यस क्षेत्रको समृद्धिको लागि त्यस क्षेत्रको चाहिँ जुन समस्या ठुलो छ, यसलाई अब रोडको विषयमा प्रदेश सरकारले गरेको भन्ने अघि भर्खरै सचिवज्यूले भन्नुभयो। प्राय फिडर रोडहरू, जिल्लाका रोडहरू राजमार्ग बाहेक प्रदेश सरकारले नै गर्ने गरेको छ। धेरै रोडहरू प्रदेश सरकारबाट र स्थानीय निकायबाट पनि गर्ने गरेको छ। तर सडक भन्नासाथ सडक विभागले नै हेरेको भन्ने पब्लिकको पनि त्यो पर्सेप्सन चाहिँ छ। जहाँबाट हेरे पनि त्यो कन्ट्र्याक्टहरू चाहिँ समयमा सम्पन्न गर्नुपर्छ। त्यो सरकार नै हो, सङ्घ भए पनि प्रदेश भए पनि सरकार नै हो। सरकारले गर्नुपर्ने काम समयमा गर्नुपर्छ। प्रदेशबाट चाहिँ कन्ट्र्याक्ट लगाएको छ भने त्यो प्रदेशले पनि तत्काल त्यस्ता कन्ट्र्याक्टहरूलाई चाहिँ छिटो सुचारू गर्ने, चाहिँ कन्ट्र्याक्ट गर्दैन भने त्यसलाई तोड्ने काम तत्काल गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि धारणा हो। त्यस सम्बन्धमा प्रदेशलाई हामीले भन्नुपर्ने मेरो तर्फबाट चाहिँ प्रदेश सरकारलाई हामीले भन्ने कुरा हामी गर्छौँ नै। त्यो प्रदेश सरकार अन्तर्गतको विषय चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि समय समयमा चाहिँ मुख्यमन्त्रीहरूसँग छलफल हुँदाखेरि यस्ता विषयहरू पनि चाहिँ उठाउनुपर्छ भनेर हामीले भन्ने गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि यो विषयलाई हामीले उठाउनलाई र यो प्रदेश सरकारलाई चाहिँ यस विषयमा निर्देशन दिनलाई पनि हामी त्यो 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 हामी अगाडि बढाउँछौँ।
एउटा समिति पनि छ त्यसको।
र मेरो व्यक्तिगत तर्फबाट मन्त्रीको हैसियतले पनि प्रदेश सरकारलाई चाहिँ अनुरोध गर्ने र त्यहाँ भएका समस्यालाई समाधानको लागि प्रदेश सङ्घ सरकारले के गर्नुपर्ने हामी अगाडि बढाउँछौँ। यदि प्रदेश सरकारबाट त्यो सम्पन्न हुन सक्दैन र भने हामी सङ्घ सरकार सङ्घको मातहत त्यो प्रोजेक्टलाई प्रदेश सरकारको सिफारिसमा यदि उहाँहरूले सङ्घले नै हेर्ने भन्नुहुन्छ भने पनि हामी त्यसलाई अगाडि बढाउन हामी तयार छौँ। तर सङ्घ र प्रदेश भनेर चाहिँ पूर्वाधार निर्माण नहुने काम चाहिँ हुनु हुँदैन। तपाईँहरूले एकचोटि प्रदेशमा पनि छलफल गर्नुहोस् कि चाहिँ यो रोड बन्नु पर्यो, स्थानीय प्रदेशबाटै बन्नु पर्यो, प्रदेश बन्दैन भने कन्ट्र्याक्ट तोड्नु पर्यो, त्यो पनि हुँदैन भने सङ्घबाट गर्नुपर्ने हो भने सङ्घलाई चाहिँ सङ्घबाटै हेर्ने भनेर पनि उहाँहरूले सिफारिस गर्न सक्नुहुन्छ। यो विषयमा अब हाम्रो संविधानले दिएको अधिकार क्षेत्र नागेर हामीले पनि त्यो कन्ट्र्याक्ट लिएर गर्न सकिँदैन र उहाँहरूले चाहिँ गर्नुपर्ने कन्ट्र्याक्टलाई उहाँहरूले व्यवस्थापन गर्नुपर्छ। केही रोडहरू, केही स्ट्राटेजिक विषयहरूलाई प्रदेशमा गएका पनि चाहिँ फर्केर सङ्घमै आएका पनि चाहिँ विषयहरू छन्। अब ब्रिजको यताबाट यो जुन दुई तिनवटा ब्रिजको कुरा आएको छ, हामी यसलाई हेर्छौँ।
एउटा त मेन बेली ब्रिज,
बेली ब्रिजको कुरा त तत्काल अघि सचिवजीले भन्नुभयो, तत्काल गर्ने गरेर बजेट पनि छुट्याइसकेको छ, त्यसलाई अगाडि बढ्ने कुरा भयो।
एकैछिन,
अर्को दुईवटा बेली ब्रिजको सम्बन्धमा हामी प्रदेशको पक्की पुल प्रदेशले गरेको हो कि यहाँ चाहिँ सङ्घबाट भएको त्यो पत्ता लगाएर सङ्घबाट भएको हो भने त्यसको तत्कालै हामी कार्यान्वयन गर्छौँ।
अरू त पक्की पुल हो।
प्रदेशले गरेको हो भने प्रदेशलाई हामीले चाहिँ अनुरोध गरेर त्यही हिसाबले हामी चाहिँ अगाडि बढाउँछौँ। त्यो कारणले सडक विभाग मार्फत भएका कामहरूमा हामी एकदमै तदारुकताका साथ अगाडि बढाउँछौँ र सडक विभाग मार्फत भएका काम यदि काम भएको छैन भने हामी चाहिँ निर्माण व्यवसायीहरूलाई कारवाही गर्नेदेखि लिएर रिटेन्डर गर्नेदेखि लिएर त्यसलाई के के गर्नुपर्ने हामी सम्पूर्ण गर्न तयार छौँ।
नमस्ते।
त्यो भएको हुनाले अब बाजुराका साथीहरूले जुन आज माग राख्नुभएको छ, एकदमै जायज मागहरू आएको छ। सडक मात्रै होइन, त्यहाँ अब विद्युतीकरणको विषयहरू पनि छन्। विद्युतीकरणको विषयमा हामीले धेरै कन्ट्र्याक्टहरू गरेका छौँ, त्यो पनि केही ढिलाइ भयो भन्ने छ, त्यसमा पनि हामी चाहिँ मैले हिजो पनि निर्देशन दिएका छु। बाजुराका धेरै ठाउँमा बिजुलीको विद्युतीकरणको लागि कन्ट्र्याक्ट भएर पनि काम हुनलाई ढिलाइ भएको भन्ने छ, त्यसतर्फ पनि मैले निर्देशन दिएको छु। अन्य विषयहरूमा सहरी विकासको मार्फत भएको कुनै काम छ भने पनि हामी तत्काल गर्न चाहिँ निर्देशन दिनेछु र थप कामको विषय हामीले सहजीकरण गर्नुपर्ने विषय यो तिनवटा मन्त्रालयबाट गर्नुपर्ने काममा बाजुरालाई हामी विशेष प्राथमिकता दिएर अगाडि बढाउन तयार छौँ।